पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। कहीँ छैन त्यस्तो।
छैन?
त्यस्तो आँखा नदेख्ने मान्छेले त्यस्तो लभ गर्दैन नि त।
अब त्यस्तो
पैसा नभएपछि
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी तपाईँसँग कुराकानी गर्न लागिरहेको छौँ, तपाईँलाई यस्तो भिडियो दिन लागिरहेको छौँ। एकजना यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ जसले संसार त हेर्न सक्नुहुन्न, तर उहाँको बोली यति मिठो छ, त्यो बोलीमा ठुलै सम्भावना छ कि भन्ने म विश्वास गर्दछु। तपाईँलाई पनि त्यस्तो लाग्छ तपाईँ जब यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ। आज हामी कुराकानी गर्नेछौँ मिग्लाजुङ वडा नम्बर 2 साखारेमा बस्ने मनिला राईसँग हामी कुराकानी गर्नेछौँ। बहिनी हजुरलाई स्वागत छ।
Thank you so much.
हजुरले आफै परिचय दिनुहुन्छ, हजुरको नाम के हो, कहाँ बस्नुहुन्छ?
म साहारी 2मा बस्छु।
मिक्लाजुङ 2 साखारेमा है?
ए
मिक्लाजुङ साखारे।
कस्तो नाम मलाई आएन क्या। अनि
ए अलिकति फर्किनुहोस् न। अनि आजकल तपाईँ के गर्दै बस्नुहुन्छ घरमा?
म त्यत्तिकै बस्छु।
तपाईँको घरमा को को हुनुहुन्छ भनिदिनुहुन्छ दर्शकबिन्दुलाई?
मेरो घरमा दिदी, मम्मी, बाबा हुनुहुन्छ।
हजुर, बहिनीहरू पनि हुनुहुन्छ? ओके, भनेपछि तपाईँ राम्रो गाउनु हुँदो रहेछ, मिठो बोल्नु हुँदो रहेछ। तपाईँको बोली सुन्न हामी दङ्गै पऱ्यौँ, हामीलाई एकदम रमाइलो लाग्यो तपाईँसँग कुराकानी गर्दा। अब दर्शक महानुभावहरूले पनि देखुन् न त तपाईँ कति मिठो बोल्नु हुँदो रहेछ, तपाईँ कति मिठो गाउनु हुँदो रहेछ भन्ने कुरा। एकचोटि गीत गाएरै सुरु गरौँ कि हाम्रो कुराकानीलाई, हुन्छ?
हुन्छ हुन्छ, म तपाईँलाई मेलनाको सुनाइदिन्छु ल।
एउटा मिठो गीत गाइदिनुहोस् न सबैले। हुन्छ ल त।
तिमीले बाटो फेर्यौ अरे, तिमीले अरूलाई रोज्यौ अरे, पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। त्यति नै।
तपाईँले मेलिना राईको किन गाउनु भएको? मनिला नाम भएर मेलिना राईको गाउनु भएको हो कि हो?
होइन, मैले त्यो यो सुरुमा सुनेको थिएँ, त्यसैले गाएको।
ए गीतहरू सुनिरहनुहुन्छ?
म कहिले कहिले मात्र सुन्छु, खासै अब बहिनीहरू खासै मात्रै सुन्दिनँ, घरिघरि मात्रै सुन्छु।
घरिघरि सुन्नुहुन्छ? गीत गाउनु हजुरलाई एकदम मनपर्छ कि क्या हो?
हो नि, हो नि।
हो, कहिलेदेखि गीत गाउन थाल्नुभयो यसरी?
होइन, म घरिघरि जस्तै एक्लै बस्दा मात्र गीत गाउँछु।
एक्लै बस्दा गीत गाउनुहुन्छ? गीत गाउनु रमाइलो लाग्छ है?
हो नि।
ओके, तपाईँले कति वर्ष पुग्नु भन्न मिल्छ?
म अहिले खै 17 वर्षतिर पुगेँ होला हौ।
17 वर्षतिर पुग्नुभयो। हवस्, अनि तपाईँको अहिले पढाइ निरन्तर दिनुभएको रहेन रहेछ, घरमै बसिरहनु भएको छ। हजुरलाई पढ्न मन कतिको लाग्छ अहिले?
अब खोइ लाग्छ भन्नुहोस् त।
पढ्न चाहनुहुन्छ?
खोइ अब मैले छोडिहालेँ, अब खोइ अब हेर्नुपर्छ।
17 वर्ष पुग्नु हुँदो रहेछ, अझै पनि पढ्ने समय त छँदैछ होइन कि कसो?
हो।
अनि पढ्न यदि लु पढ्नुपर्छ परिवारले भन्नुभयो भने तपाईँ पढ्न तयार हुनुहुन्छ?
अब खोइ अब थाहै छैन।
तपाईँ आँखा देख्न सक्नुहुन्न तर विभिन्न लेखहरू लेख्न सक्नुहुन्छ अनि छामेर पढ्न सक्नुहुन्छ अनि तपाईँको गीत गाउन सक्नुहुन्छ, गीत गाउने ट्यालेन्ट हजुरसँग रहेछ, कति मिठो बोल्नु हुँदो रहेछ, भोलि पर्सि राजनीति नेता पो नेत्री पो बन्न सक्नुहुन्छ कि होइन? सम्भावनाहरू थुप्रै छ नि, छैनन् र?
छ।
हजुरलाई विशेष गरी के चाहिँ तपाईँलाई बन्न मन लाग्छ भोलि पर्सि अब अलिक ठुलो भएपछि यस्तो बन्छु यस्तो गर्छु भन्ने त्यस्तो के छ तपाईँको विशेषहरू, तपाईँको चाहनाहरू?
मलाई सङ्गीत हो।
सङ्गीत एकदम मनपर्छ है? सङ्गीत सिक्ने कतिको इच्छा छ हजुरलाई?
मलाई छ।
है, के सिक्न मन छ सङ्गीतमा?
मलाई यस्तै गीत गाउन।
गीत गाउने भोकल सिक्न मन छ हजुरलाई है?
हो।
ओके, अनि ड्याडी मम्मीलाई मम्मी म यो सिक्न चाहन्छु भनेर भन्नुभएको छैन?
छैन अहिलेसम्म।
छैन है। अनि साथी सङ्गीतसँग खेल्न जानुभएको छ हामी आउनुभन्दा अगाडि नै, अनि
अनि मैले तपाईँहरू आउनुभएको थाहा भएन नि त।
ए थाहा भएन है, हामीले देख्नु भएन बाटोमा आउँदा?
म अनि यता पर भित्र थिएँ कोठामा। अनि
हजुर, यसरी बोलिरहनुहुन्छ, मिठो बोल्नु हुँदो रहेछ, बोलिरहनुहुन्छ सधैँ परिवारसँग, साथीहरूसँग, छरछिमेकसँग।
बोल्छु।
ए अनि तपाईँ दमकमा पढ्नुहुन्थ्यो भनेर अघि मम्मीले भन्दै हुनुहुन्थ्यो,
पढ्छु, पढ्थेँ इँटाभट्टा।
ए कति समय त्यहाँ बस्नुभयो?
म खोइ कति वर्ष पुग्यो, ए कति वर्ष बसेँ मलाई थाहा भएन हौ कति वर्ष भनेर।
जस थुप्रै बस्नुभयो नि। हजुरलाई लेख्न पढ्न आउँछ अलिअलि?
होइन, त्यस्तो मैले सिकेको होइन, त्यस्तै एक दिनकोहरू चाहिँ मुखले चाहिँ सिक्दै गरेको थिएँ।
ए हजुर हजुर, भनेपछि अब जस्तो तपाईँले रमेश प्रसाई भन्ने नाम सुन्नु भएको छ?
छैन।
ए उहाँले पनि आँखा देख्नुहुन्न नि, तर साह्रै मिठो बोल्नुहुन्छ तपाईँ जस्तो।
ए
उहाँले राजनीतिका कुराहरू बोल्नुहुन्छ, देश विदेशका कुराहरू, घटनाक्रमलाई जोडेर कति मिठो बोल्नुहुन्छ, शिक्षाहरू दिनुहुन्छ, मानिसलाई उत्साह दिने कामहरू गर्नुहुन्छ। अनि तपाईँलाई त्यस्तो बन्न मन लाग्दैन?
लाग्छ।
ईश्वरले तपाईँलाई यति मिठो बोलिदिनु भएको छ, अनि तपाईँले बोल्नु हो भने त मान्छेहरू एकदम उत्साहित हुन्छ जस्तो लाग्यो म त।
खै होला, हुनसक्छ।
अनि के भन्न के छ अब हुन्छ नि त, अब तपाईँको सङ्गीत सिक्नको लागि तपाईँले केही कदमहरू चाल्ने विचार गर्नुभएको छैन?
छैन अहिलेसम्म त।
घरमा एक्लै बस्दा गाउनुहुन्छ त्यति मात्रै हो है? ओके। अनि 17 वर्ष पुग्नु भएछ, तपाईँको उमेर त निकै रहेछ अझै पनि होइन? अनि कतिको डुल्न घुम्न कतिको मन छ हजुरलाई? कता कता जानुभएको छ अहिलेसम्म डुल्न घुम्न?
त्यो खासै कतै पनि गएको छुइनँ भन्दा बजारतिर चाहिँ जान्छु घरिघरि।
बजार भन्नाले कुन बजार?
मधुमेला।
मधुबला बजार जानुहुन्छ है?
हजुर।
ए, अनि मम्मीसँग जानुहुन्छ कि बाबासँग जानुहुन्छ कि?
मम्मीसँगै बाबासँग पनि।
ए, दाजु दिदीहरूसँग?
दाजुहरू छैन।
ए, दिदी बहिनीहरूसँग
जान्छु।
जानुहुन्छ। ओके। अनि तपाईँलाई अरू गर्न मन लाग्ने कुराहरू?
अरू त्यस्तै हो।
त्यस्तै हो है। गीत गाउन मन लाग्छ, सङ्गीत सिक्न मन छ होइन?
हो।
सङ्गीत सिकेर एकदमै मिठो गाउने मन छ। के भन्छ अब सङ्गीत सिक्न चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ भने गीत त सुन्नु पर्ने होइन र?
होइन, घरिघरि मात्रै सुन्छु अब डेली मोबाइल हुँदैन नि त मसँग, अनि त्यसैले।
तपाईँलाई सबै गाउँको मान्छे अनि परिवारले पनि माइली भनेर बोलाउँदो रहेछ। कति राम्रो नाम है माइली भनेर बोलाउँदा,
हो नि हो।
रमाइलो लाग्छ। गाउँका साथीहरूले चाहिँ के भन्छन्? मनिला भन्छन् कि माइली नै भन्छन्?
मनिला भन्छ। मनिला।
ओके। बहिनी तपाईँ 17मा पुग्नु हुँदो रहेछ, गीत पनि निकै माया पिरतीको एकदम भरिभराउ भएको गीत, मन छुने गीतहरू गाउनुभयो।
हो। होइन, त्यो त म नै छैन त्यस्तो।
कसैले मन छोएको छ क्या तपाईँको पनि? छैन?
त्यस्तो आँखा नदेख्ने मान्छेले त्यस्तो लभ पर्दैन नि त।
अब त्यस्तो भन्न मिल्छ र? दुइटै हात दुइटै खुट्टा नभएको, आँखा नदेख्ने मान्छेले कति बिहे गरेको
होइन।
मन त छ नि त।
छ?
होइन छ, अब म त त्यस्तो होइन।
म लौ, अनि तपाईँलाई मन परेको छ भने भनिदिनु न त, के छ र?
नै छैन त्यस्तो।
छैन है, ठिक छ। अनि तपाईँले विवाह गर्ने, भोलि पर्सि विवाह तपाईँले गर्नुहुन्छ पक्कै पनि, अनि विवाह गर्दाखेरि चाहिँ मलाई यस्तो प्रकारको चाहिँ श्रीमान भए हुन्थ्यो भन्ने के छ त्यस्तो कामना, ईश्वरसँग प्रार्थना के छ तपाईँको?
त्यस्तो छैन अब।
हुन्छ नि त, मलाई चाहिँ यस्तो गर्ने श्रीमान चाहियो, यस्तो प्रकारको श्रीमान भयो भने म बिहे गर्छु भन्ने एक प्रकारको के छ तपाईँको चाहना? एकदम खुल्ला भनिदिनु ल, मम्मीहरूले केही गर्नुहुन्न।
हुन्छ, अब जे गरे पनि पाल्न खाने हो, तर पनि आफूलाई हेर्ने चाहिएको हो।
अनि अरू अरू
अनि त्यति नै हो।
हेर्न त सबैले हेर्छु भनिहाल्छ नि, अरू ट्यालेन्टहरू भएको अथवा यस्तो प्रकारको हुन्छ नि तपाईँको चाहना चाहिँ?
माया गर्ने होला।
हो।
यस्ताहरू पनि बिहे गर्छ को?
ओके, ल धन्यवाद मैले पनि तपाईँलाई। अनि मम्मीसँग कुरा गरौँ ल थोरै।
हुन्छ, हस्।
आन्टी हजुरलाई स्वागत छ।
धन्यवाद भन्नु।
धन्यवाद।
हजुर, तपाईँ मनिला बहिनीको आमा हुनुहुँदो रहेछ। अनि जस्तो उहाँको आँखाको समस्या देख्दाखेरि हामीलाई पनि दुःख लागेको छ, उनले पनि आँखा हेर्न चाहेको पक्कै छ होला। तपाईँले यसको लागि प्रयासहरू, उपचारहरू कतिको गर्नुभएको छ?
खै उपचार त गरेकै हो, काठमाडौँ ए विराटनगर लगियो, चारपाने अनि दमक यो आँखा सिभिल नयाँ होइन, त्यहाँ अनि विराटनगर लग्यो।
ए हजुर हजुर, विराटनगर अनि उता झापातिर पनि लानुभयो।
झापा त लगिसक्यो।
अनि डक्टरहरूले के भन्नुभयो उहाँहरूले चाहिँ?
खै काठमाडौँ खै के बोल्नु नि आउँदैन, CT scan गर्नु भन्यो,
CT scan.
ए हजुर,
त्यहाँदेखि लगिएको छैन, अरू ठाउँतिर लगाइसक्यो।
यो आँखा फेर्ने मिल्ने नमिल्ने त्यस्तो तपाईँहरूलाई?
त्यस्तो चाहिँ भरेको छैन।
ए किन अनि तपाईँले काठमाडौँ नलानु भएको कारण चाहिँ के हो त?
उहाँ लाँदाखेरि चाहिँ पैसा नभएपछि चाहिँ अब नसकेर नलगेको।
ए पैसाको कमीले गर्दाखेरि अब तपाईँलाई लान गाह्रो भयो है। हजुर, तपाईँ पनि चाहनुहुन्छ छोरीले पनि आँखा देखोस् भनेर, छोरीले पनि अब संसार देखौँ भन्ने चाहना छँदैछ होइन? हाम्रो सल्लाह के हो भने
चाहना त जहाँसम्म छ नि, अब खै के गर्नु, पैसा छैन पछि के लाग्छ र बोल्नु।
हस्, धन्यवाद हजुरलाई। हामी के आशा गर्छौँ भने तपाईँको नानीले आँखा देखोस्, संसार देखोस् होइन, सबैलाई संसार हेर्ने मन हुन्छ होइन। अनि यसको लागि यदि कसैले तपाईँलाई सहायता गर्न खोज्नुभयो भने पनि हामी तपाईँहरूसँग सम्पर्क गर्नेछौँ। धन्यवाद हजुर आन्टी तपाईँलाई। दर्शकवृन्द, हामीले अहिले कुरा गरिसक्यौँ मनिला राई बहिनीसँग। उनी 17 वर्षको उमेरमा हिँड्दैछिन्। उनलाई पनि रहर छ हामी तपाईँले जस्तो संसारको हरियालीलाई, संसारमा के भइरहेको छ भनेर छर्लङ्गै हेर्ने, स्पष्टसँगले हेर्न, बुझ्न, आफ्नै आँखाले अवलोकन गर्न मन पक्कै छ। तर उहाँको आमा भन्नुहुन्छ हामीसँग आर्थिक अभावको कारणले गर्दाखेरि काठमाडौँसम्म जान सकिएन, सिटी स्क्यान गर्नुपर्छ भनेर डाक्टरले भन्नुभएको छ, तर आर्थिक अभावको कारणले गर्दाखेरि हामी सिटी स्क्यान गर्न सकिरहेको छैनौँ। यी यस्ता पीडा तपाईँको समाजमा, हाम्रो समाजमा, नेपाली समाजमा प्रशस्तै छन्। तर एकजना मनिला राईले यदि हाम्रो सरसहायता, हाम्रो सहयोगले आँखा देख्न सके भने यो जति पुण्य र धर्मको काम अरू केही हुँदैन। हामी यदि धर्म गर्न चाहन्छौँ भने यस्ता व्यक्तिहरू जसलाई आर्थिक अभाव छ ती व्यक्तिहरूलाई तपाईँले सहायता गर्नुभयो भने तपाईँलाई ईश्वरले पक्कै पनि आशिष दिनुहुने नै छ। म यहाँलाई अनुरोध गरौँ दर्शकबिन, यदि तपाईँसँग कुनै पनि आइडिया, कुनै पनि उपायहरू आउँछन् यो भिडियो पश्चात भने हाम्रो कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा तपाईँको फोन नम्बर छोडेर भन्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीसँग केही आइडियाहरू छन्। थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँको 1 2 रुपियाँ 300 400 500 1000 सहयोगले यो नानीको जीवन बन्छ भने तपाईँलाई हाम्रो अनुरोध के हो भने तपाईँ हामी सबै मिलेर नानीलाई आँखा देख्ने सम्म बनाऊ। ऊ नानीको कारणले गर्दाखेरि परिवारमा अनि समाजमा, राष्ट्रमा नै खुसी छाउने पो हो कि भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद दर्शकबिन, तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद दिँदै अब आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। अर्कै यस्तै अत्यन्तै महत्त्वपूर्ण सकारात्मक सोचले भरिएका भिडियोहरू लिएर हामी तपाईँको मोबाइलसम्म, युट्युबसम्म आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।